नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच 3 बुँदे सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको वार्तापछि दुई वार्ता टोलीले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। विप्लव नेकपाले आफ्ना सम्पूर्ण राजनीतिक विषयको समाधान संवादको माध्यमबाट गर्ने, राजनीतिक गतिविधि शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र नेपाल सरकारका तर्फबाट लगाइएको नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी सहितको सहमति भएको हो।
सहमति पत्रमा सरकारका तर्फबाट वार्ता टोली प्रमुख गृहमन्त्री रामबहादुर थापा बादल तथा विप्लव नेकपाका तर्फबाट खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरेका छन्। सरकारी वार्ता टोलीमा गृहमन्त्री थापा र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार भट्टराई तथा विप्लव नेकपाको टोलीमा खड्गबहादुर विश्वकर्मा र दीपक चलाउने सहभागी थिए। सहमतिको विस्तृत विवरण भने शुक्रबार अपराह्न 2 बजे विशेष समारोहका बीच सार्वजनिक गरिने सहमति पत्रमा उल्लेख छ। उक्त समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव समूहका तर्फबाट महासचिव विप्लवले सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि बुधबार वार्ता टोलीबीच प्रधानमन्त्री निवास बालुवाटारमा चरणबद्ध रूपमा संवाद भएको थियो। सरकारले हिंसात्मक गतिविधि सञ्चालन गरेको जनाउँदै विक्रम सम्वत 2075 फागुन 28 गते उक्त समूहका गतिविधि सञ्चालनमा रोक लगाएको थियो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले प्रभावकारी ढङ्गले काम गरिरहेको बताएका छन्। राष्ट्रिय सभाको 3 वर्षको सन्दर्भमा संसद सचिवालयले बिहिबार काठमाडौँमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उनले प्रतिनिधि सभा विघटनको समयमा पनि राष्ट्रिय सभा अन्तर्गतको समितिले निरन्तर काम गरेको र अहिले पनि आफू मातहतका गतिविधि भइरहेको बताएका हुन्।
राष्ट्रिय सभामा दर्ता भएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पार्लिमो प्रोटोकललाई पनि पारित गरिएको भन्दै उनले राष्ट्रिय र जनताका सवालमा राष्ट्रिय सभा सदस्यहरूले सकारात्मक भूमिका खेलेको बताए। त्यस्तै उनले समितिमा हुने दोहोरोपनालाई हटाउन र एकरूपताका साथ अघि बढ्न अध्ययन र छलफलको खाँचो रहेको धारणा समेत राखेका छन्। सङ्घीय संसदलाई सफल बनाउन संसद सचिवालयदेखि सबै सरकारवाला निकायको भूमिका अपरिहार्य रहेको उनको भनाइ थियो।
हामी सम्पूर्ण त्यसमा अझ अर्को पाटो, हामी त नियमित ढङ्गले छलफल चल्छौँ, तर यसलाई व्यवस्थित गराउने कुरामा, यसका निर्णयहरूलाई लिपिबद्ध गर्ने कुरामा, सूचना प्रवाह गर्ने कुरामा, समयमा चल्ने कुरामा यहाँ महासचिव लगायत सङ्घीय संसद सचिवालयका सचिवहरू र सबै कर्मचारीहरूको, त्यहाँ माथिल्लो तहको मात्र होइन, त्यसलाई सम्प्रेषण युट्युबमा हाल्ने काम, हामी प्रसारण गर्ने काम गर्छौँ, लाइभ प्रसारण हुने गरेको हुन्छन्, समयमा चल्ने कुराहरूमा दस्तावेजहरू तयार पारेर लिएर आउने कुराहरू, यी धेरै कुरामा सबैको जोडले मात्रै प्रभावकारी हुन्छ। त्यसकारण हामी सबै एक भएर यसलाई चाहिँ नि सफल बनाउने कुरामा अझै मेहनत गरौँ।
त्यस्तै अध्यक्ष तिमिल्सिनाले अहिलेसम्म 222वटा बैठक बसेको र 41वटा विधेयकहरू दर्ता भएको जानकारी दिएका छन्। त्यस्तै 16वटा विधेयक प्रमाणीकरण भइसकेको पनि उनले बताए।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई अघि बढाउनका लागि सहकार्य गर्न काङ्ग्रेस र जसपालाई आग्रह गरेका छन्। समाजवादी प्राध्यापक सङ्घले बिहिबार काठमाडौँमा आयोजना गरेको वर्तमान राजनीतिक सङ्कट र त्यसको समाधान विषयक विचार र गोष्ठीमा अध्यक्ष नेपालले मुलुकलाई अघि बढाउनका लागि काङ्ग्रेस र जसपासँग सहकार्य गर्न तयार रहेको भन्दै सहकार्यमा आउन आग्रह गरेका हुन्। अध्यक्ष नेपालले सहकार्यका लागि काङ्ग्रेसबाट जवाफ नआएको पनि बताएका छन्।
नेपालले आफूहरूसँग सूर्य चिन्हको नेकपाको बहुमत रहेपछि निर्वाचन आयोगले समयमा नै निर्णय गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष नेपालले सबै दलहरूसँगको छलफलपछि नै अविश्वासको प्रस्ताव अघि बढाउने उल्लेख गरेका छन्। उनले मोहका कारण ओली पक्षमा गएका नेताहरू पनि क्रमशः आफूहरूको पक्षमा आइरहेको दावी समेत गरे।
तुरन्त निर्वाचन आयोगले फैसला गरेर छिनोफानो गर्नु पर्दैन। हिजो नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसभित्र दुईटा समूह थियो। हिजो अरू पार्टीभित्र पनि जस्तै नेपाल कम्युनिस्ट पार्टीको नाउँमा धेरै समूह छ। Nepal Communist Party Male, Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र, Nepal Communist Party Nekapa, Nepal Communist Party संयुक्त, नेपाल कम्युनिस्ट पार्टी मसाल, अर्को नेपाल कम्युनिस्ट पार्टी मसाल, एउटा पातलो मसाल, अर्को मोटो मसाल, उही शब्द छ मसाल, मसालमा पातलो मसाल एउटा लेखेको छ, मोटो मसाल अर्को लेखेको छ। भनेपछि यी सबै अनुभव छैन। नेपाली कङ्ग्रेस बीपी, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक छैन। यो सबै भइसकेपछि आफ्नो आफ्नो हिसाबले कसैले खोल्न सक्छ, तर जहाँसम्म अहिले पार्टी हो यो नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको निर्वाचन चिन्ह सूर्य छ, त्यसको बहुमत हामीसँग छ।
कार्यक्रममा जसपाका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक पद्धतिलाई ट्र्याकमा ल्याउनु पर्ने बताए। उनले नेकपाको विवादलाई निर्वाचन आयोगले समयमा नै टुङ्गाउन नसके थप अस्थिरता उब्जिने धारणा पनि राखेका छन्। त्यस्तै उनले आयोग निष्पक्ष नभए भविष्यमा हुने चुनाव पनि आयोगले निष्पक्ष गराउन नसक्ने जिकिर समेत गरे।
केन्द्रीय सदस्य ओलीपट्टिका कतिजना, सांसद कतिजनाको परेड एकातर्फको टेबलमा, माधवजी प्रचण्डजीसँगको केन्द्रीय सदस्य र सांसदहरूको परेड अर्को टेबलमा अर्कोतर्फ लगाइदिने र सामनेमा हस्ताक्षर गराउने। जसको बढी हुन्छ उसले पाउँछ र जसको कम हुन्छ उसले अर्को दल खोल्न पाइहाल्छ। त्यति गराउनलाई के गाह्रो भएको? सोझो हो नि त यो। सबभन्दा सरल उपाय पनि हो, पहिलादेखिका नजिर पनि त्यस्तै छ। परेड गराइदिने। त्यो परेड नगराइदिँदा झुन्ड्याएर राख्दा त्यो शङ्कु जस्तो। उहाँहरू अलग दल हौँ भन्दाखेरि एउटै पार्टी छ, एउटै पार्टी हो भन्दाखेरि अलग भइसक्नु भएको छ। यसलाई यसरी निकास निस्किँदैन र निर्वाचन आयोग निष्पक्ष हुनुपर्छ। निष्पक्ष निर्वाचन आयोग भएन भने लोकतन्त्र टिक्दैन र निष्पक्ष निर्वाचन हुनै सक्दैन। र अहिले चाहिँ के छ भने निर्वाचन आयोगले त्यो निष्पक्षता देखाउनुपर्छ।
त्यस्तै काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले नेकपाले 2/3 ल्याए पनि मुलुकमा अस्थिरता कायमै रहेकाले यसले आशंका पैदा भएको धारणा व्यक्त गरे। उनले संविधान विपरीत संसद विघटन गरेर प्रधानमन्त्रीले अहंकार देखाएको आरोप समेत लगाएका छन्।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मध्यरातमा अँध्यारो कोठामा बुनिएका तानाबानाले सरकार ढाल्न नसक्ने स्पष्ट पारेका छन्। बिहिबार रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै पौडेलले अप्राकृतिक ढङ्गबाट सरकारलाई गिराउने काम गर्नेहरूले सरकारको विकासका योजनामा असर नगर्ने बताए। आफ्नै पार्टी फुटाएर कहिले काङ्ग्रेस त कहिले जनता समाजवादीका नेता भेट्ने र आफ्ना समर्थनमा सरकारमा बसिदिन आग्रह गर्नेहरू सफल नहुने उनको भनाइ छ।
विकासका योजनामा धेरै काम गर्न बाँकी रहेको भन्दै पौडेलले विकासमा अघि बढ्नका लागि विकासको सपना देख्नुपर्ने बताए। त्यस्तै उनले सपनालाई योजनामा ढालेर कार्यान्वयन गर्नका लागि सरकार हरदम प्रयासरत रहेको पनि धारणा राखेका छन्।
सरकार गिराउने खेल सुरु भएको छ, सरकार गिराउने खेल सुरु भएको छ र सरकार गिराएर के गर्ने रे भने आफ्नो पार्टीको नेतृत्वको सरकार गिराउने अनि अरूतिर चाहिँ प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री बनिदेऊ भनेर बिन्ती गर्ने। तपाईँलाई सुन्नुभएको छ होला, मध्यरातमा कहिले नेपाली कङ्ग्रेसका नेताहरूको घरमा, कहिले जनता समाजवादी पार्टीका नेताहरूको घरमा लौ न हामी केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदच्युत गर्छौँ, हटाउँछौँ, तपाईँ हाम्रो समर्थनमा प्रधानमन्त्री बनिदिनुहोस्, हामीलाई नेतृत्व गरिदिनुहोस्, हामी तपाईँको पछि लाग्न अभिशप्त छौँ भन्ने हिसाबले मध्यरातमा यस खालका प्रस्ताव बोकेर हिँड्ने खालका प्रवृत्तिहरू पनि देखिएका छन्। तर म यहाँलाई भन्न चाहन्छु कि लोकतन्त्र जनताको शासन भएको व्यवस्था हो। जनताभन्दा माथि लोकतन्त्रमा कोही हुँदैन। हामीले राजा मानेनौँ, महाराजा मानेनौँ, जनतालाई सम्प्रभु मान्यौँ, जनताको फैसला अन्तिम हुन्छ भन्ने मान्यौँ।
विकास, स्वास्थ्य, शिक्षा लगायत हरेक क्षेत्रमा वर्तमान सरकार अन्तर्राष्ट्रिय मुलुककै गतिमा अघि बढेको पनि पौडेलको दावी छ।
नेपालमा बिहिबार थप 107 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,488 पुगेको छ।
त्यस्तै पछिल्लो 24 घण्टामा थप 78 जना कोरोना मुक्त भएसँगै हालसम्म नेपालमा 2,70,683 जना संक्रमित निको भएका छन्।
नेपालमा गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3010 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 795 जना आइसोलेसनमा छन् भने 57 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 21,79,047वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा रानीपोखरी कर्नर टिम आरसिटी बराबरीमा रोकिएको छ। बिहिबार भएको खेलमा आरसिटीले श्रीकुमारी क्लबसँग 1-1 गोलको बराबरीमा खेलेको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा सुरुवाती अग्रता जोगाउन नसक्दा आरसिटी बराबरीमा रोकिएको हो।
खेलको तेस्रो मिनेटमा अजित गुरुङले गोल गर्दै आरसिटीलाई अग्रता दिलाएका थिए, तर खेलको 22औं मिनेटमा युवराज राईले गोल गर्दै श्रीकुमारीलाई 1-1 गोलको बराबरीमा फर्काए। यस बराबरीसँगै आरसिटीले 9 खेलमा 13 अङ्क जोडेको छ। आरसिटी लिगको 5औं स्थानमा रहेको छ। श्रीकुमारी 9 खेलमा 8 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। यसअघि बिहिबार नै भएको अर्को खेलमा श्री भगवती क्लबले झम्सीखेल युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्यो। श्री भगवतीलाई जित दिलाउन नवराज गुरुङ र मोहनबहादुर थापा मगरले 1-1 गोल गरेका थिए। श्री भगवतीले 1 गोल आत्मघाती उपहार पाएको थियो। झम्सीखेलका मदन स्याङतान र अनिस चौधरीले 1-1 गोल फर्काए। यस जितसँगै श्री भगवतीले 9 खेलमा 9 अङ्क जोडेको छ। झम्सीखेल 9 खेलमा 6 अङ्क जोडेको छ।
म्यानमारमा फेब्रुअरी 1 मा सेनाले सत्ता सम्हालेपछि कम्तीमा 54 मानिस मारिएको र 1700 भन्दा बढीलाई पक्राउ गरिएको बताइएको छ। बुधबार र बिहिबार मात्र सेनाको गोली लागि दर्जनौं प्रदर्शनकारी मारिएपछि संयुक्त राष्ट्रसङ्घका अधिकार प्रमुखले बिहिबार सेनालाई प्रदर्शनकारीहरूको हत्या र उनीहरूमाथिको दमन रोक्न आग्रह गरेका छन्। म्यानमारमा प्रदर्शनको सबैभन्दा भयावह दिनपछि यस्ता टिप्पणीहरू आउन थालेका हुन्।
संयुक्त राष्ट्रसङ्घका अधिकार प्रमुख मिसेल वाचलेटले सुरक्षा निकायलाई शान्तिपूर्ण प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूप्रति उनीहरूको क्रूर कारबाही रोक्न आग्रह गरेका छन्। म्यानमारको सेनाले प्रदर्शनकारीको हत्या र जेल चलान रोक्नुपर्ने उनको भनाइ छ। यो एकदम घृणित कुरा भएको छ। सुरक्षा बलले देशभर शान्तिपूर्ण आन्दोलनकारीहरू विरुद्ध सिधै गोली चलाउनु मानव अधिकार विरोधी काम भएको र यसलाई राष्ट्रसङ्घले घोर निन्दा गर्ने उनले बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय अधिकार मामिला हेर्ने कार्यालयका अनुसार फेब्रुअरी 1 देखि प्रहरी र सैनिक अधिकारीहरूले कम्तीमा 54 जना व्यक्तिलाई सुरक्षा कारबाहीका क्रममा मारेको पुष्टि भएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।